गोरख मगर, मेरो प्यारी श्रीमती रोममाया मगर अनि मेरो प्यारो छोरा संयम मगर ज्योतिको घर कपनमा हामी सेवा गरिरहेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु।
전시에
मैले यो बुबाको स्कुल
사역을 하고 있습니다.
14औं ब्याचमा दीक्षान्तित भएको मान्छे हुँ र यो बुबाको स्कुल आउनुभन्दा अघि कतिपय
아버지 14월에 졸업했습니다.
पास्टर साथीहरूले बुबाको पिताको स्कुलमा जाउँ भन्नुभयो।
교리를 얻게 됐습니다.
कहाँबाट आएछ पिताको स्कुल? फेरि माता माता भन्थे, फेरि पिताको स्कुल कहाँबाट आएछ?
아버지
अनि एउटा कुरा के सोचेँ भने यो झुटा शिक्षा हो कि क्या हो जस्तो पनि लाग्यो। जान्न म त भने म गइनँ, आइनँ, त्यो पनि आइनँ। अर्को पटक पनि आएको थियो यो गर्ने कुरा, त्यसमा पनि आइनँ। यो झुटा शिक्षा नै हो, कहाँबाट पिताको यो थाहा छैन मलाई भने। अनि पछि यहाँ पास्टर कृष्ण सुवेदी गुरुबाबुले एकदम लिनुपर्छ, यो एकदम महत्त्वपूर्ण छ। अनि उहाँको र मेरो चाहिँ नजिक साथी साथी भएको कारणले अझै भित्र कुराबाट मैले उहाँलाई बुझेँ, त्यस्तो खाले होइन, यो अर्कै किसिमको, यो चाहिँ बुबाहरूको लागि, चर्चको लागि पहिले आफ्नो घर कसरी बन्ने भन्ने विषयमा उहाँले छोटकरीमा दिनुभएपछि अनि म 14औं ब्याचमा बुबाको स्कुलमा आएँ।
알려보자. 교회에서 너무
त्योभन्दा अगाडिको जीवन छोटो गरी बताउनु पर्यो। मेरो विवाह पवित्र विवाह भएको थियो। पवित्र विवाह भए तापनि घरमा चाहिँ एउटा तानाशाही, राणा शासन, एउटा यस्तो मुर्गे बल चलाइरहेको थिएँ कि विवाह गरेर ल्याएको मेरो प्यारी श्रीमतीलाई मैले एकदमै हेपेर काम गर्थेँ।
결혼한 결혼할 때는
मैले त तिमीलाई बिहे गरेर ल्याएको हो, मैले भने काम गर्नुपर्छ, उठ बस, मैले जे जे गर्छु, जे जे भन्छु त्यो चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मुर्के बोल, अथवा अघि यहाँ पास्टर बाबु यहाँ सरहरूले बताउनु भयो, त्यस्तो एउटा पुरुष प्रधान हो।
제 여자를
मैले तिमीले ल्याएको, मेरो मोजा धुनुपर्छ, मेरो जुत्ता पनि धुनुपर्छ, सकेसम्म बाटामा राखेर मलाई धरी नुहाइदिनुपर्छ। यस्तो किसिमको एकदमै खराब श्रीमान थियो बुबाको स्कुल आउनुभन्दा अगाडि। अनि अर्को कुरा चाहिँ के थियो भने, यसैमा जोड्छु, अर्को कुरा चाहिँ के थियो भने अब छोरा जन्मिएको थियो, त्यो छोराले साह्रै रिस उठ्थ्यो, वल्लो पलङबाट समातेको पल्लो पलङतिर लुजा। यस्तो नराम्रो मान्छे म त्यो बेलामा बुबाको स्कुल आउनुभन्दा अगाडि त्यस्तो किसिमको मान्छे थिएँ। अनि बुबाको स्कुलमा आएँ, प्रवेश गरेँ। अनि अब बुबाको स्कुल पढ्दाखेरि चाहिँ अब लाग्ने रहेछ 500 रुपियाँ। मैले 500 रुपियाँ, हौ यत्रो 500 रुपियाँ त कहाँबाट निकालेर यो हुनै नसक्ने कुरा। कतिवटा सेमिनारमा त सबै आउने मात्रै हुन्छ, चिठीमा पढ्दाखेरि पनि सिरानमा पऱ्यो, तल पिठमा पऱ्यो, बिचमा पढ्दैन कतिपय अगुवाहरू। अनि बिचमा नपढिकन तल है 500 रुपियाँ पैसा नतिरिकन आऊ खाऊ अनि जाऊ भने चाहिँ खुब हुरुरु जाने, तर तिर्नेमा चाहिँ सहभागी नहुने त्यस्तो बानी। जे होस्, अनि यो बुबाको स्कुलमा जुन कुराहरू मैले जुन पहिलो दिन आएँ, अनि पहिलो दिन आउँदाखेरि चाहिँ अपराह्नसम्म त ठेकेर बसेँ, भागौँ कि क्या होस् जस्तो पनि लाग्यो। आधी कक्षा बसेपछि भाग्नेलाई झोला पनि ठिक्क पारेँ। फेरि मेरो साथी पास्टर कृष्ण पास्टर बाबुलाई याद गरेँ, है फेरि मेरो साथीको चाहिँ नाक गयो भने के गर्नु, अब नजाने म त बस्छु भने। अनि सबै कुरा सिकाउनु भयो। सिकाएपछि अब अभ्यास गर्ने कुरा, घरमा गएर गर्नुपर्ने कुराहरू बुबाको स्कुलले सिकाउनु भयो। अनि घरमा बेलुकाखेरि गएपछि आफ्नो छोरालाई हेरेँ, अनि श्रीमतीलाई पनि निहारेँ हेरेँ, हत म त खराब बाउ पो रहेछु कि जस्तो हेरेँ।
그리고 집에 내 아들이 당신이 했어요?
अनि गएर श्रीमतीलाई गएर बुवाको स्कुलले सिकाएको थियो, बुवाको स्कुलले हक गर्न सिकाउनु भएको थियो, अँगाल्नु सिकाउनु गएँ, आज तपाईँ के भएर आयो? अचम्म कहिले रिसाउने मान्छे, आज त यो बुबाको स्कुलले त यस्तो राम्रो पो सिकाएछ त मेरो श्रीमानले त भनेर मैले हक गरेँ। अनि मैले भने मेरो श्रीमतीलाई,
그러니까 아들
आजदेखि म तिमीलाई माया गर्छु भने, मैले तिम्रो वास्ता गर्छु भने।
내가 이게 잘못했으면은 억울하게 표시하려고 그러는구나.
अनि त्यस पछाडि त्यहाँबाट चाहिँ मैले मेरो श्रीमतीलाई माया गरेर अनि अहिले चाहिँ चलिरहेको, अहिले चाहिँ जुन सेवाकाई भइरहेको छ भने अहिले चाहिँ उनीको सबै लुगाहरू पनि बाटामा राखेर धुने गर्छु, घरमा सघाउने गर्छु, भाँडाहरू पनि माझ्ने पनि गर्छु।
내가 내 와이프를 내가 뭐지?
छोराले त्यस्तै माया गर्छु। छोराले पनि अहिले मलाई यो बुबाको स्कुलमा जाउँ भनेर पठाउँछन् अनि माया गर्छन्, अनि जो राम्रो भइरहेको छ अहिले चाहिँ।
돌아보면서 아, 내가 이런 식으로 살아왔구나. 이 아버지
अनि यो कुरो मैले के
이곳에
सोचेको छु भने, अनि यो कुरो चाहिँ जब म बाटोमा त्यो सामानहरू लिएर बाहिर धारामा बसेर वास अथवा धुन थाल्छु, अनि मेरो घर मासतिर एकजना चालिसेज्यू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ माथिबाट हेर्नुहुँदो रहेछ।
사람들도 나처럼 그래서 그 사람들도 지금 어떤 지금같이
अनि म वास लगिरहेको अथवा धोइरहेको देख्दाखेरि मेरो श्रीमतीले देखेँ, तैँले किन लुगा धोएको यहाँ भनेर आएर मलाई गाली गर्छ कि अचम्म लाग्छ।
어떤 일을 하든
अनि मैले उहाँहरूलाई एउटा शिक्षा के दिएँ भने, तपाईँको श्रीमती छ छैन भने, छ।
마시는 감사하다.
हामीले श्रीमतीले माया गर्नुपर्छ, माया गर्ने चाहिँ यही हो।
내 와이프처럼 내 와이프처럼 네 와이프를 지금 어떠냐?
अनि म तिमीलाई यति माया गर्छु त भनेर तपाईँ भन्नुहुन्छ, तर माया तपाईँले कसरी गर्नुहुन्छ? एउटा कुरा याद गर्नुहोस्, मैले यही भने, एउटा कुरा याद, हामीले माया गर्ने चाहिँ सुत्नु मात्रै होइन, आफूले चाहेको कुरा माग्ने मात्रै होइन, हामीले माया गर्ने चाहिँ यो हो, धोइदिने, उसको स्याहार सुमार गरिदिने, अस्पताल बिरामी भयो भने अस्पताल पुर्याउने, अनि उसलाई सुस्वास्थ्यको विषयमा हेर्ने भन्ने कुरा।
뽀뽀하고 나도 지금 그렇게 하고 내가 우리 일요일이 아프면은 내가 또 주고 조금만 하면서 삐졌다.
अनि त्यो कुरो चाहिँ याद गर्छु। अनि अहिले मलाई याद आउँछ कि यो बुबाको स्कुलले त्यो पवित्र विवाहमा बाँधेको करारलाई सम्झना दिलाउँछ।
아버지
अनि त्यसै कारण परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। अनि अहिले यो बुबाको स्कुल, यो बुबाको पाठशालालाई पनि म धेरै धन्यवाद दिन्छु।
하나님의 사역을 갖다 하나님의 이 사랑이 우리에게도
यो बुबाको पाठशालाले गर्दाखेरि म एउटा असल श्रीमान बन्नु पाएँ, राम्रो श्रीमान बन्नु पाएँ।
사랑이 내가 내 사랑을
अनि बुबाको स्कुल पाठशालाले गर्दा एउटा बुबाको भूमिका पनि पाएँ।
남편이 좋은 내 아버지도
परमेश्वरलाई पनि धन्यवाद दिन्छु। अनि यो बुबाको स्कुललाई पनि धेरै धन्यवाद दिन्छु।
하나님 감사합니다.
अनि मैले धेरै ठाउँमा भलेन्टरको रूपमा सेवाकाई गरेर आइरहेको छु।
하나님 감사합니다. 많은 직접적으로 봉사하고
म चाहिँ एउटा काठमाडौँ जिल्लामा पर्छु। हस्, धन्यवाद।
만 살고 있는.
जय।